सिक्किमका विभिन्न क्षेत्रमा परेको मुसलधारे पानीले धेरै ठाउँहरूमा पहिरो जानका साथै घर, सडक र अन्य पूर्वाधारहरूको क्षति गरेको छ। पूर्व सिक्किमको गान्तोकको रामुदामू कोलोनीमा आज बिहान लगभग 6 बजी गएको पहिरोले रबिन रामुदामूको परिवारलाई उठीबास लगाएको छ। पीडित रबिन रामुदामूले बताएअनुसार उनको काठको घर मासतिरबाट पहिरो खस्दा परिवारका सदस्यहरूको ज्यान भाग्यले बाँचे तापनि घरको सरसामान र सरकारी कागजपत्र अनि केही रकम भने पहिरोको चपेटमा आउँदा ध्वस्त भएको छ।
पहिरो पीडित रबिन रामुदामूले बिहान उठेर शौचालय गरेर फर्किँदै गर्दा घर मास्तिरको जमिन धस्किएर बगाउन थालेको थाहा पाएपछि हेर्दा हेर्दै सम्पूर्ण घर नै बगाउने पहिरो चलेको बताए। उनले आफ्नो दुई नानी स्वास्नी र ट्युसन पढ्न आएका छिमेकीका दुई नानी सुतिरहेको अवस्थाबाट बाँचेको भए तापनि घर भने पूर्ण रूपमा क्षतिग्रस्त बनेको बताए।
बिहान मेरो नाम चाहिँ रबिन रामुदामू हो। बिहान म बाहिर उठ्दाखेरि चाहिँ बाहिर सर्ट गर्नु जाँदाखेरि चाहिँ यसो मैले आवाज हल्का हल्का त्यो च्यादरले साइनिङ दियो। साइनिङ दिँदाखेरि चाहिँ च्यादर अलिअलि सर्दै गयो, सुताइरहेको च्यादर थियो। त्यो च्यादर सुताउँदाखेरि चाहिँ म फेरि उताबाट गएँ, फेरि होइन होला त्यसै पानी परेको उयो भएको होला भने मैले हो। ल पर्दाखेरि त बाथरुमको दैलो खोल्नु मात्रै आँटेको थिएँ, माथिबाट अलिअलि अलिअलि सुल्केर मेरो खुट्टा आधी नै पुरिसकेको थियो। त्यहाँदेखि खुट्टा निकालेर त्यहाँदेखि म चट्टै उताबाट घुमेर आएर चाहिँ तल्लो साइडबाट घुमेर आउँदाखेरि चाहिँ यहाँ मात्रै आइपुगेको जस्तो आइपुगेको, फेरि अलिक ठुलो पहिरो आयो। ठुलो आउँदाखेरि झन् उनीहरूलाई कराएँ मैले हो। कराउँदाखेरि चाहिँ उनीहरू उठेर चाहिँ बाहिर आयो। जब पनि उसलाई त निस्किनु नसकेको, दैलो डल्लै ड्याममै बन्द भइसकेको थियो। दैलो हामी चारजना हुनुहुन्छ, मेरो कला रामुदामू, पिटर रामुदामू, अन्त ग्रेसी रामुदामू, अन्त नानीहरू दुईजना नानीहरू पनि यता ट्युसन पढ्नु आएको थियो, उहाँहरू पनि सुतिरहेको थियो। तिनजना पो सुतेको थियो। हजुर, तिनजना थियो हजुर पढ्नु आएको। यो घटना चाहिँ 6 बज्नु भन्दाखेरि 15 मिनट जस्तो होला, 6 बज्नु 15 मिनट जस्तो अगाडि। सामान त अब सबै सामानहरू त पुरै थियो हजुर, कुनै केही निकाल्नै पाएन, कागजपत्र सबै केही निकाल्नु पाएन।
अर्कोतिर घटनाबारे जानकारी पाउन साथै राज्य सरकारको आपदा प्रबन्धन विभागका उपनिर्देशक सोनाम वाङदी लेप्चा घटनास्थलमा पुगेर पहिरोको सम्पूर्ण निरीक्षण गरेपछि सरकारबाट प्रदान गरिने आवश्यक राहत र क्षतिपूर्ति प्रदान गर्ने बताए। उनले अहिलेको मौसम र बर्खालाई ध्यानमा राख्दै सतर्क भएर बस्ने अनि संवेदनशील क्षेत्रका मानिसहरू जागरुक हुने आग्रह गरे। अर्कोतिर मार्ताम लिङदिङ क्षेत्रमा पनि पहिरो गएको जानकारी प्राप्त भइरहेको उनले बताए।
यो अब एज अ इमिडिएट रिलिफ हामीले यसको कम्प्लिट ड्यामेज हाम्रो नर्म छ, एसडिआरएफ नर्म्स, त्यो हिसाबमा उहाँलाई हामी रिलिफ गरिदिन्छौँ। सेकेन्ड थिङ चाहिँ अब टेम्पोररी अहिले के छ भने चाहिँ मैले किनभने अब एउटा मान्छेको एउटा डिपार्टमेन्ट नआइन्जेलसम्म उहाँले यो हटाएको थिएन भन्ने कुरा पनि थियो हामी। र हामी चाहिँ के भन्न चाहेको भने चाहिँ एटलिस्ट अब यो रिलिफ पार्ट जे पनि छ, गभर्मेन्टले जे दिनु सक्छ, जो नर्म्स के छ त्यो हामी हाम्रोबाट भइहाल्छ। तर हामीले के रिक्वेस्ट गर्छौँ चाहिँ जस्तै यहाँ गाउँकै दाजुभाइहरू सबै काउन्सिलर म्याडमहरू पनि हुनुहुन्थ्यो, यहाँकै अब युथ मान्छेहरू चाहिँ मोबिलाइज गरेर चाहिँ एटलिस्ट यो उहाँलाई हेल्प गरिदिनु पऱ्यो यस्तो टाइममा। र त्यो इनफ्याक्ट अहिले आफ्टर फोटोसोटो लिएपछि उहाँले त्यो गर्नुहुँदैछ। र उहाँलाई अहिले टेम्पोररीको लागि चाहिँ यहाँ यहीँ गाउँकै एकजना हाम्रो दाजु हुँदैछ रबिन बोहर, उहाँलाई उहाँकोमा अब अलिकति टेम्पोररी, किनभने उहाँको घर पुरै गएको छ र उहाँ त्यहाँ बस्ने भनेर अहिले टेम्पोररी एरेन्जमेन्ट भएको छ। अनि यो एक्चुली यो जग्गा चाहिँ अब के भन्नु, सेटलमेन्ट यो जग्गा बढ्दै गयो। यो अब यसो हेऱ्यो भने यो जियोग्राफिकल एरिया पनि पुरा अब यो स्टिफ जग्गा छ, रिस्की नै छ। तर अब कतिवटा चिज अब हाम्रो हातमा छैन। अब पानी ठुलो पऱ्यो, यो केही न केही यसो भइरहेको अब यो।
यसैगरी डिक्चु नजिक फेदाङ पुलको छेउमा पानी झरी र अँध्यारोमा एउटा ट्रक दुर्घटनाग्रस्त बन्दै टिस्टा नदीमा पसेको जानकारी प्राप्त भएको छ। SK 03 D 0765 नम्बरको ट्रकमा चढेका दुई व्यक्ति सुरेश विश्वकर्मा र राकेश राई वेपत्ता भएका छन्। बचाउ दल आज घटनास्थलमा पुगेको भए पनि अहिलेसम्म ट्रक र हराएका सवारहरूको पत्तो लगाउन सकिएको छैन। यसरी नै राज्यको सबै क्षेत्रको सानातिना खोला नाला र झोडाहरूको स्थिति पनि अचानक आएको हात्तीचुडे पानीले अस्तव्यस्त बनेको छ भने धेरै गाउँहरूमा खतराको घन्टी बजाएको छ।